हे लम्बु पदयात्रा स्रष्टा पदयात्रा नेपाल। हे लम्बु पदयात्रा सृष्ट पद।
उद्घोषकको बोली नै बन्द भयो। देवी सर, हेलो देवी सर, तपाईँले उहाँको बोली बन्द गर्नुभयो
ध्रुव नारी ध्रुव पुरुष।
उद्घोषकको बन्द बोली गरिदिनु भयो, खुलाइदिनु पर्यो।
होला, चुप लाग्नुभयो। अब यो पहिले पहिले 10 राजा एक स्वस्ति भन्थे, अब सबै यात्री एक स्वस्ति भनेर तपाईँ सबैमा एकमुष्ट सम्बोधन गर्छु। अलिअलि म नि हँसाउला भन्ठानेको देवी सरले सबै लानुभयो। तपाईँको प्रशंसा गरेर मक्ख पार्न भनेको त्यो पनि उहाँले मात्रै गर्नुभयो। फेरि त्यही गर्ने भनेदेखि त फेरि तपाईँहरू पुनरावृत्ति हुन्छ।
एउटै रहेछन्।
अनि जति खाए पनि नअगाउने भनेर त त्यो प्रशंसा हो। ओहो आज तिमी कस्तो राम्री देखिएकी छौ भन्यो, हो र त्यही हो र भन्छ, होइन होला फेरि भनिदिए हुन्थ्यो भन्ने लागेको रहेछ कि। त्यसो हुनाले अब म प्रशंसाका कुरा पनि गर्दिनँ, उहाँले जस्तो हँसाउने खालका कुरा पनि गर्दिनँ, लामो पनि किन गर्दिनँ भन्दाखेरि हामी धेरै थाकेका छौँ। उहाँले भनिसक्नु पदयात्रा सुनिराखेका। धन्यवाद दिन चाहन्छु यो स्रष्टा पदयात्रालाई, यसका अध्यक्ष लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई, भारद्वाज मित्र सरले विशेष मलाई भन्नुभयो हुनाले उहाँलाई पनि, बालचन्द्र सर लगायत सबैलाई। यो तपाईँहरूका कविताको बारे पनि उहाँले भनिसकेका हुनाले मलाई कस्तो लाग्छ भन्दा मलाई पनि धेरै मन पर्यो। मान्छेको मन हो मिल्यो मन भने आफन्त लाग्छन् सबै, मान्छेकै मन हो मिलेन मन त लाग्छन् पराई सबै। मन मिल्यो भने कहाँ न कहाँ तिनजना तरिका पनि पति पत्नी हुन्छन्, साथीहरू हुन्छन्। मन मिल्यो भने घरभित्रै द्वन्द्व हुन्छ, छोडपत्र हुन्छ, बाउमाथि अंशका मुद्दा लाग्छन् आदि आदि। मन परेको छ, त्यस कारण तपाईँ सबै मलाई आफन्त लाग्नु भएको छ। एउटा कुरा म चाहिँ दुईजनालाई केन्द्रमा राखेर अलिक कुरा गर्छु, विनोदजी र राधिकाजी। विनोदजीले बोलिरहेको बेला पछि राधिकाले कविता पढ्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई कविता पढ्ने मन लागेन भन्ने पहिलो शब्द बोल्नुभयो। दोस्रो पटक चाहिँ अलिकति मन लागेन भन्दा ठिक हुन्न कि भन्ने लाग्यो होला, डर लाग्यो भन्नुभयो है। अनि तपाईँहरू दुवैकालाई लिएर चाहिँ एउटा कुरा सबैलाई मिल्ने गरी भन्ने के चाहन्छु भन्दा, यो महाकवि देवकोटाले प्रत्येक मान्छेलाई महत्त्वपूर्ण भनेका छन्, प्रत्येक व्यक्ति आफूमा एउटा थुम्का हो भनेका छन्। उहाँले कविता कसैको पनि मन परेन, यसको पनि भएन भनिरहेको बेलामा तपाईँहरू कवि होइन भन्न खोजेको नभएर गम्भीर कुरा थियो। म अब हँसाउने कुरा देवी सरले गरेको हुनाले म अलिकति गम्भीर कुरा चाहिँ थोरै राख्न चाहन्छु। के मण्डुक कराउनु प्रकृतिको पापीपना हुन्छ र गौरी शङ्करका नदीका चुचुरा उठ्छन् अरू बामन भने देवकोटाले। भ्यागुतेले कराएकोलाई हामी ट्वाटा कति राम्रो छैन भनिरहेको छौँ होइन, कोइली जस्तो मिठो आहा भनिराखेको हुन्छ। त्यो तपाईँलाई मात्रै लाग्यो हो कोइली मिठो। अब बर्खा यहाँ आउँदैछ, जवान भ्यागुता भ्यागुती यहाँ ट्वा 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 गरे गर्छन्। त्यो भ्याउतीलाई गएर सोध्नु, जवान भ्याउतीलाई, तिमीलाई कोइलीको कुकु मनपर्छ कि यो के जवाब दिन्छन् होला, के जवाब आउँछ? अनि अर्को गौरी शङ्करका नजिक चुक्रा उठ्छन् अरूबामा। हेर्दाखेरि त गौरी शङ्कर धेरै माथि छन् नि, ठुलो पर्वत, आहा नाम उसको लिन्छौँ हामी, तर उसका तल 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 अरू अरू साना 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 पहाडहरूले त्यसलाई थेगेको हुनाले त्यो गौरी शङ्कर भएको हो। त्यस कारणले तपाईँहरू प्रत्येक व्यक्ति एउटा गौरी शङ्कर हो, प्रत्येक व्यक्ति आफैमा एउटा चाहिँ थुम्का हो। नडराउनु होला, नअत्तातिनु होला, लेख्नु होला। उहाँ चाहिँ उग्र तरिकाले भनेको छ, तर कुरो चाहिँ नरम छ भित्र, त्यो नरिवलभित्रको मिठो पानी जस्तै खालको छ। त्यो साँच्न यति मात्रै भन्न खोजेँ। अर्को विनोदजीले भनेको एउटा कुरा सार के हो भन्दा, जे लेख्नु जसरी लेख्नु त्यसले सुन्ने मान्छेलाई गम्भीर रूपमा प्रभाव पार्नुपर्छ। सुन्ने मान्छेको हृदय हल्लियो भने, मस्तिष्क झङ्कृत भयो भने, अहो क्या गजबको कुरा भन्ने भयो भने, र अब हामी कति वर्ष बाँच्ने होला। अहिले तपाईँले सुनाएका कवितामध्ये कुन चाहिँलाई कसको कविताको पङ्क्ति कण्ठ भयो मलाई थाहा छैन। अब 10 दिनपछि कसले कतिजनाले सम्झना गरेर त्यो पनि मलाई थाहा छैन। वर्ष दिनपछि त यो ठाउँमा यो फलानाले यो कविता सुनाएको थियो भन्ने पनि बिर्सने बेर छैन। हाम्रा कविताको मृत्यु त्यसरी हुँदै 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 जान्छ। त्यो मृत्यु नहुने गरी लेख्नका निम्ति चाहिँ विनोदजीले सङ्केत गर्नुभएको भन्ने मलाई लाग्छ।
एउटा बडा गजबको कुरो के छ भन्दाखेरि चाहिँ कविता, अब म थोरै कविता कुरा गर्छु, ख्याल गर्नु। कविताको परिभाषा दिन सक्ने कि नसक्ने? कविताको परिभाषा हुन्छ कि हुँदैन? विनोदजी तपाईँ धेरै कुरा गरिराख्नुहुन्छ। कविताको पूर्ण परिभाषा सम्भव छैन, किनभने गाई, भैँसी, भैडा, बाख्रा, किरा किरीहरू संसारमा जति पनि प्राणी छन् ती सबै प्राणीहरू हजारौँ वर्षदेखि त्यस्तै छन्। त्यसरी नै खान्छन्, त्यसरी नै हिँड्छन्, त्यसरी नै बस्छन्, त्यसरी नै दिसा पिसाब गर्छन्, त्यसरी नै बाल बच्चा जन्माउँछन्। त्यो हजारौँ वर्षदेखि उस्तै भएको हुनाले तिनीहरूको परिभाषा हुन्छ। मान्छे प्रत्येक दिन बदलिराखेको छ, प्रत्येक वर्ष मान्छे नयाँ छ, प्रत्येक वर्ष नयाँ सोचमा छ, प्रत्येक वर्ष नयाँ समस्यामा छ, प्रत्येक वर्ष नयाँ सङ्कटमा छ, प्रत्येक वर्ष नयाँ समाधानको खोजीमा छ। त्यसो भएको हुनाले मान्छे बनिसकेकै छैन, मान्छे बन्ने क्रममा छ, मान्छे बनिरहेको छ। बनिरहेको मान्छे भएको हुनाले अहिले नै दिएका परिभाषाले भोलिको मान्छेको लाई समेट्दैन। अनि त्यही बनिरहेको मान्छेले कविता लेखिरहेको हुनाले मान्छेको कविता पनि बदलिराखेको छ। बदलिरहेको कवितालाई पहिले बनाएको परिभाषाले समेट्न सक्दैन। त्यसो भएको हुनाले तपाईँ कविताको परिभाषामा मेरो कविता आएन भनेर पिर नगर्नु केही छैन। कसैले केही खाइदिनु होला त लेखिरहनु होइन जस्तै त्यो अर्को महत्त्वपूर्ण कुरा हो। एउटा गजबको पङ्क्ति मलाई सम्झना भयो, सायर गालिब भन्ने लेखेका छन्, बडो काम लाग्दो छ। जनाब आए थे मुजरे बन्द कराने के लिए, मुजरा भने बुझ्नुहुन्छ नि, नाचगान। जनाब राम्रा नृत्य नर्तकीहरूको नृत्य हेर्न आएका। जनाब आए थे मुजरे बन्द कराने के लिए, घुँघरू की आवाज सुनकर खुद ही नाच्ने लगे। कविताको शक्ति चाहिँ त्यो, त्यसले मान्छेको मस्तिष्क बदलिदिनुपर्छ। माइन्ड वास भन्छ नि, कविताले मान्छेको मस्तिष्क बदलिदियो भने, जीवनशैली बदलिदियो भने, सोच्ने तरिका बदलिदियो भने, मनका भाव बदलियो भने, दुनियाँ बदल्ने सङ्कल्प दिलाउन सक्यो भने त्यो कविता विनोदजीले होइन भने पनि त्यो धेरै राम्रो कविता भनेर थाहा पाइराख्नुपर्छ। तर गरेन भने नि, हो भने पनि फेरि काम लाग्ने वाला छैन, त्यो महत्त्व कुरा हो। र अर्को अब अलिकति गम्भीर कुरा भन्छु, तपाईँहरू कविता लेख्ने मान्छेलाई ख्याल गर्नुहोला। कविता लेख्ने व्यक्ति माहुरी, मैले अस्ति दिपक सरसँग कुरा भएको थियो हिजो, माहुरी र माकुरो जस्तो हुनुपर्छ, वैज्ञानिक र दार्शनिक जस्तो हुनुपर्छ। माहुरी वैज्ञानिक हो, हरेक फुल फुलमा जान्छ, रस झिक्छ, परागहरू ल्याउँछ, कहाँ कहाँ पुग्छ, जम्मा गर्छ, त्यसपछि प्रोसेसिङ गर्छ र अन्तिममा त्यसले महको रूपमा एउटा नयाँ आविष्कार गर्छ जो दुनियाँलाई राम्रो हुन्छ। कविले पनि समाजमा गएर, जीवनमा गएर, ठाउँ ठाउँमा गएर, सङ्घर्षहरूमा गएर त्यहाँबाट अनुभूतिहरू बटुलेर आफू पनि अनुभूतिहरू सङ्गेल्दै दुनियाँका अनुभूतिमा आफ्ना अनुभूतिहरू मिसाएर आफ्ना अनुभूतिलाई दुनियाँका अनुभूति बनाएर प्रोसेसिङ गरेर उसले महका रूपमा कविताको निर्माण गर्नुपर्छ त्यो कवि एउटा। तर त्यतिले मात्रै सर्वश्रेष्ठ कवि भइँदैन, माकुरो जस्तो पनि हुनुपर्छ। त्यो भनेको कल्पनाशील, आफैभित्रबाट रेसाहरू निकाल्ने एउटा प्रतिभा भन्छ नि जन्मजात, आफैभित्रबाट प्रतिभाका रेसाहरू उत्पन्न गर्दै अनि जालो बुन्दै बुन्दै त्यहाँ झिँगाहरूलाई समात्ने हो कि आफू बस्ने हो कि त्यो खालको निर्माण गर्ने गरी कल्पना शक्ति, नवो नवोन्मेषशालिनी प्रज्ञा प्रतिभा, क्षण क्षण हरेक कुरामा नयाँ नयाँ कुराहरू देख्न सक्ने सामर्थ्य, त्यो दुईटा कुरा, दार्शनिक माकुरो र वैज्ञानिक माहुरी, ती दुईटाको संश्लेषण बनिसकेपछि बल्ल एउटा शक्तिशाली कविको निर्माण हुन्छ। त्यसो भएको हुनाले तपाईँले अहिले यो पदयात्रा गर्नुभयो, अनुभूति बटुल्नुभयो, जानुपर्ने ठाउँमा पुग्न सकिएन, आइयो दुःख पनि लाग्यो, खुसी पनि भइयो, कसरी सुतियो, कसरी खाइयो, तैपनि हामी यी जम्मै कुराहरू हाम्रा आफ्ना अनुभूति हुन्। हामीले ठाउँ ठाउँबाट टिप्दै टिप्दै ल्याएर अब त्यसलाई के गर्ने हो, महको रूपमा निर्माण गर्ने भन्ने कुरा चाहिँ एउटा हो। अर्को कुरो अहिले आइसकेको छ, शब्दकोशले ख्याल गर्नुहोला, तपाईँको कवितामा आएका शब्दहरूले शब्दकोशको मात्रै अर्थ दिएसम्म त्यो कविता हुँदैन। शब्दकोशीय अर्थ छाडेर अर्को अर्थ दिन सुरु गरिसकेपछि त्यो कविता बन्न सुरु गर्छ। त्यसको सबभन्दा शक्तिशाली उदाहरण हाम्रा लोक साहित्य हुन्। खान्न म त कुवाको पानी, रातभरि पुतली डुबेको। झट्ट हेर्दा मान्छे के गर्छ, रातभरि एक त कुवाको पानी बग्दैन, त्यसमाथि पुतली डुबेर मरिसक्यो, त्यस्तो ठाउँमा चाहिँ मैले के बेकारमा त्यो पानी खान्न। एउटा अर्थ सामान्य हो, तर त्यही हो त होइन। रातभरि कति दिनदेखि अर्कासँग लगेर लसिएर खतम भइसकेको पुतली म त्यसलाई प्रेम गर्न सक्दिनँ, म स्वीकार गर्दिनँ।
शब्दकोशको अर्थ छोडेर त्यताको अर्थ समातेपछि त्यो के बन्यो? सुन्दर कविताका रूपमा रूपान्तरण भयो। त्यसो भएको हुनाले शब्दकोशले दिने अर्थ छोडेर तपाईँको कविताले अर्थ अन्य अर्थ भन्छ, त्यो दिन थालिसकेपछि त्यो कविता बन्दो रहेछ। कविता विषयभन्दा निर्माण बढी हो, विषयवस्तु त उयो नि, तर हामी सबैले लेख्यौँ भने यही पदयात्रा लिएर हामीले सबैले कविता लेख्यौँ भने सबैको कविता के हुन्छ? फरक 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 हुन्छ, विषय उयो। त्यस कारणले कवितामा विषय त्यति धेरै महत्त्वपूर्ण हुँदैन, कवितामा निर्माण महत्त्वपूर्ण हुन्छ। यो कुरामा हामी ख्याल गर्नुपर्ने हुन्छ। र एउटा वृक्षबाट लाखौँ सलाइका काँटीहरू बनाउन सकिन्छ, तर एउटै सलाइको काँटीको दुरुपयोग गरियो भने लाखौँ रुखहरू एकैपटक समाप्त हुन्छन्। कविले कविता लेखेर मात्रै हुँदैन, जिम्मेवारी बोध पनि उसले सँगै गरेको हुनुपर्छ। रमाइलोको लागि मात्रै कविता लेखेर हुँदैन। तपाईँको कविताले दिने सन्देशबाट तपाईँको कविता पढिसकेपछि सुनिसकेपछि सुन्ने पढ्ने व्यक्तिलाई त्यसले पार्ने प्रभावले घातक जीवनतर्फ लैजान्छ कि निर्माणशील जीवनतर्फ लैजान्छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले कवितामा सलाइका काँटीहरू बनाइराख्नुहोस्, तर यसरी बनाउनुहोस् कि त्यसले चाहिँ वृक्षहरूलाई ध्वस्त, समाजलाई ध्वस्त नपारोस् भन्ने कुरा महत्त्वपूर्ण राख्नुपर्छ। ढुङ्गा विध्वंसकारीको हातमा पर्यो भने सिसाहरू फुटाउँछ, मान्छे मार्छ, तर त्यही ढुङ्गा कलाकारका हातमा पुग्यो भने मूर्ति बनाउँछ, मन्दिर बनाउँछ, घरहरू बनाउँछ, बाटाहरू बनाउँछ। हाम्रा कविताहरू त्यस्ता व्यक्तिका हातमा पर्नुपर्छ जसले कलाकृतिहरूको निर्माण गर्न सकोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। र अब आज फेरि यो व्यङ्ग्य व्यङ्ग्य त होइन, देवी सरले अहिले भनिसक्नुभयो, पदयात्रा रहेछ, कविताको बेलामा पनि पदयात्रा गर्दा रहेछन्, आफ्नो पढेपछि दौडिहाल्ने, अर्काको सुन्नै नपर्ने। त्यो धेरै राम्रो बिम्ब हो। त्यो बिम्बलाई म अर्को रमाइलो एउटा तपाईँले कहिले नगरिसक्ने उदाहरणका रूपमा प्रस्तुत गरिदिन्छु। सधैँ दिमागमा राख्नु होला म त्यो बिम्बलाई, है, सधैँ दिमागमा राख्नु होला। यथार्थ र आदर्शको भिन्नता कति हुन्छ र हामी वास्तवमा कवि बन्न सकेका छौँ छैनौँ त? त्यो दुइटै हामीसँग भएन भने हामी कवि हुँदैनौँ। एउटा होटेलमा चारजना असाध्यै मिलेका साथी खाजा खान गएछन्, क्या मिठो मिठो टन्नै खाएछन्, यति मिलेका कि म पहिले पैसा दिन्छु, म पहिले पैसा दिन्छु भनेर झगडा गर्छ। उसले पनि म छिटो म पैसा दिन्छु भन्छ, अर्कोले म त्यस्तो राम्रा। उनीहरूले झगडा झगडा गर्दा गर्दै आधा घन्टा भइसक्यो। होटेलवालाले पैसा कहिले देला भनेर बसिराखेका छन्। अनि होटेलवालाले जुक्ति निकाल्यो, तपाईँ झगडा नगर्नु, यस्तो आदर्श मान्छे तपाईँहरू आफूले सबैले खाएको तिर्नु पर्ने महान मान्छे हुनुहुन्छ। तपाईँहरू के गर्नु भन्दा म सिटी बजाउँछु 1 2 3 भनेर, तपाईँहरू यहाँ कुदेर घुम्नु, मेरो होटलको बाहिरपट्टि बाटो छ वरिपरि, कुदेर जो छिटो यहाँ आउँछ उसले पैसा तिर्नु भनेको। उसले सिटी बजायो, चारजना कुदे, उसले एक महिनापछि पनि पर्खिराखेको छ कहिले आउँछन् पैसा तिर्नु। हाम्रो पैसा तिर्ने जुन आदर्श छ नि अहिले कविताको, हाम्रो कवितामा जुन आदर्श आइरहेको छ नि, देश बनाउनु पर्छ, यो हुनु भएन, खतम भयो, के के जम्मैको आदर्श आयो नि, त्यो आदर्श त्यो पैसा तिर्ने आदर्श जस्तै हो। साँच्चै कुदेर आएर पैसा तिर्यो भने त ठिकै छ, पैसा तिर्छु भनेर भागेर कहिले नआउने भयो भने गाह्रो हुन्छ। त्यसो भएको हुनाले कवितामा हामीले त्यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। र अन्तिममा चाहिँ म एउटा मात्रै कुरा भन्छु, अन्तिममा म एउटा के कुरा भन्छु भने, बडो हामीलाई गर्व लाग्छ कि म कवि हुँ, सम्मान पाउँदा, पुरस्कार पाउँदा, कविता भन्न पाउँदा, ताली खान पाउँदा, होइन, गर्व लाग्छ नि। तर दिमाग एकदम विशेष मान्छे जस्तो लाग्छ नि, तर दिमाग लगाउनु हजारौँ संसारका क्षेत्रमध्ये एउटा क्षेत्र भाषा र कलाको क्षेत्र हो। सयौँ कलाभित्र नृत्य कला, सङ्गीत कला, चित्रकला, खेलकुदको कला, कृषिको कला, सयौँ कलाभित्र एउटा कला तपाईँको जम्मा भाषिक कला हो। भाषिक कला साहित्य, साहित्यका पनि चारवटा मुख्य विधाहरू छन्, ती विधाका पनि दर्जनौँ दर्जनौँ उपविधाहरू छन्, ती उपविधाका पनि सयौँ सयौँ शैलीहरू छन्। त्यसमध्ये मान्नु देवी सर र म चाहिँ छन्द कविता लेख्ने एउटा सानो क्षेत्रमा माने, अरूको नाम लिनु भएन, आफ्नो पाइयो नि त, सानो क्षेत्रमा कविता लेख्दैछौँ।
ब्याट्री 0% हुँदैछ, आफ्नै बन्द भयो।
त्यसभित्र पनि 13,000 करोड त वार्णिक छन्द नै छन्, लोक छन्, कति छन् कति छन्। त्यसमध्ये एउटा शार्दुल विकृति, एउटा अनुष्टुपमा मात्रै लेख्दैछु म माने।
अनि त्यसभित्र पनि वादहरू छन्, अनेक प्रकारका प्रणालीहरू, अनेक प्रकारका सिद्धान्त अनेक छन्। त्यसमध्ये एउटा सानो वादमा लेख्दैछु, यति धेरै संसारका विषयमा यति विषयलाई लेख्दैछु, मैले के लेखेँ? के को अहङ्कार हो, के को घमण्ड हो, के को दम्भ हो? त्यो किसान यत्र यत्र काउली फलाउने त्यो पनि घमण्ड कविभन्दा सानो छ त छैन नि। यस्ता मन्दिरहरू कलाहरू निर्माण गर्ने कविभन्दा सानो छ त छैन नि। त्यस कारणले जति ठुकै अग्लो कवि बने पनि, जति पुरस्कार पाए पनि, जति सम्मान पाए पनि, जति माथि गएर बसे पनि बस्ने कहाँ हो? पिँधमा। जति अग्लो भएर बसे पनि बसिने पिँधमा हो। कविले बिर्सनु हुँदैन, म यो धरतीमा हजारौँ लाखौँ करोडौँ अरबौँ बिचको एउटा सानो बिन्दु हुँ, मैले दम्भ गर्नु हुँदैन। झुको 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 झुको, जितना झुक सकते हो अभी झुको, क्योंकि मुर्दे झुका नहीं करते। मरेको मान्छे झुक्दैन। विनम्र बन्नु होला, स्वाभिमानी बन्नु होला, अभिमानी नबन्नु होला, कविता लेखिरहनु होला, सुन्दर मान्छे दुनियाँ बदलिरहनु होला। तर दुनियाँ बदलिरहन्छु भन्दाखेरि आफू चाहिँ नबदलिकन अहिलेको चाहिँ चाल साथी चाहिँ नबदलिनु होला। यिनै कुरा गरेँ। पदयात्राको यो कार्यक्रम धेरै मन परेको छ, म कृतज्ञ छु। फेरि पनि शीतल गिरी लगायत सम्पूर्ण टिम, हामीलाई ल्याउने भारत मित्र लगायत सबै साथीहरू जसले जहाँ जहाँबाट जसरी जसरी यो कार्यक्रमलाई सुन्दर बनाउनमा भूमिका निर्वाह गर्नुभएको छ, सबैलाई धेरै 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 धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
बाँकी।